कुरा पैसाको।
Produced by Nepalwatch, exclusively on Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
नमस्कार, म भुवन दहाल। फाईनान्सल लिटरेसी नेपाल र नेपालवाचको सहकार्यमा तयार गरिएको यो कार्यक्रममा हामी वित्तीय साक्षरताका विविध आयामहरूको बारेमा छलफल गर्दै आएका छौँ। आज हाम्रो छलफलको विषय रहेको छ नेपालमा पैसा कसरी छापिन्छ, कसरी प्रचलनमा पठाइन्छ, पब्लिकमा पठाइन्छ, कसरी यसको चाहिँ डिस्ट्रक्सन हुन्छ, कसरी जलाइन्छ। त्यसको साथसाथै अहिले डिजिटल करेन्सी पनि आइराखेको छ, क्रिप्टो करेन्सी पनि आइराखेको छ। यो भने के हो, यसको बारेमा प्रयोग गर्दाखेरि के ध्यान दिनुपर्छ, सतर्कता अपनाउनु पर्ने पक्षहरू के के छन्, यी विविध विषयहरूमा छलफल गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ भुवन कडेल सर। उहाँ चाहिँ नेपाल राष्ट्र बैंकको दुईटा महत्त्वपूर्ण विभाग, पेपर करेन्सी छाप्ने करेन्सी म्यानेजमेन्ट डिपार्टमेन्ट र डिजिटल करेन्सीको रेगुलेट गर्ने पेमेन्ट सिस्टम डिपार्टमेन्टको प्रमुख भएर काम गरिसक्नु भएको छ।
28 वर्षभन्दा बढी नेपालको बैंकिङ क्षेत्रमा योगदान दिनुभएका भुवन कडेल हाल डिजिटल बैंकिङ साक्षरतासँगै प्राध्यापनमा पनि सक्रिय हुनुहुन्छ। नेपाल राष्ट्र बैंकमा बैंक सुपरिवेक्षण विभागको उपनिर्देशकको रूपमा प्रवेश गर्नुभएका कडेलले 18 वर्षभन्दा बढी समय राष्ट्र बैंकको विभिन्न विभागको जिम्मेवारी निभाउनुभयो। भुक्तानी प्रणाली विभागको कार्यकारी निर्देशक रहनुहुँदै उहाँ 2078 सालमा राष्ट्र बैंकको सेवाबाट अवकाश हुनुभएको हो। राष्ट्र बैंक अघि उहाँले 10 वर्ष नेपाल बैंकमा काम गर्नुभएको थियो। राष्ट्र बैंकमा रहँदै विगतमा उहाँ क्रेडिट इन्फर्मेसन सेन्टर लिमिटेड र नेसनल बैंकिङ इन्स्टिट्युटको बोर्ड अध्यक्षको भूमिकामा समेत हुनुहुन्थ्यो। भारतको नयाँ दिल्ली स्थित इन्स्टिट्युट अफ चार्टर एकाउन्टेन्ट्सबाट विक्रमसम्म 2050 सालमा सिए गर्नुभएका कडेलले त्रिभुवन विश्वविद्यालयबाट ग्रामीण विकासमा स्नातकोत्तर गर्नुभएको छ।
सर हजुरलाई स्वागत छ।
नमस्कार।
सर, अब हजुर दुइटै डिपार्टमेन्ट, पेमेन्ट सिस्टम डिपार्टमेन्ट पनि, त्यसै गरी करेन्सी म्यानेजमेन्ट डिपार्टमेन्ट पनि, दुइटै डिपार्टमेन्ट सरले ह्यान्डल गरिसक्नु भएको छ। राष्ट्र बैंक चाहिँ सर मुद्रा छाप्दै पनि आएको छ, अब डिजिटल करेन्सीमा पनि जाने भन्दैछ सर। अब राष्ट्र बैंकले भन्दा पहिला नै पनि मुद्रा त प्रचलनमा आइसकेको थियो, यो सबै चिजहरू चाहिँ बताइदिन सरले मैले अनुरोध गरेँ।
त्यसको सुरुवात चाहिँ हामी पेपर नोट, कागजी नोटबाट गरौँ है। यो 2002 सालबाट गरौँ, किनकि अब सिक्काहरू धेरै अब अगाडि लिच्छवीकालीनदेखि नै पालादेखि आउँछ।
2002 सालबाट गर्ने सर। हस् सर, त्यो त मानदेवको पालादेखि नै थियो होइन सर?
सो लगभग हामी बैङ्क कागजी नोटको कुरा सुरु गर्छौँ। अब यहाँले भन्नुभयो 2002 पहिलो नोटमा सही गर्नुहुने पनि जनकराज, त्यतिखेर सदर मुलुकी खाना, राष्ट्र ब्याङ्क आइसकेको थिएन, खजान्चीको हैसियतमा भएको नोट सही गर्नुभएको 2002मा जनकराज देखिनुहुन्छ।
राष्ट्र बैंक आइसकेको थिएन होइन सर? हजुर सर।
नोट त्यतिखेर चाहिँ इन्डियामा छापिएको नोटहरू हुन् तिनीहरू, इन्डियामा छापिएका नोटहरू।
ए भनेपछि इन्डियामा चाहिँ प्रेस चाहिँ थियो। म त्यहाँ रिजर्भ ब्याङ्क अफ इन्डिया थियो सर त्यो बेलामा?
नासिक, रिजर्भ ब्याङ्क अफ इन्डिया भन्दा नि अब सेक्युरिटी प्रिन्टिङ कम्पनी छुट्टै हो त्यो, नासिक, अब रिजर्भ ब्याङ्कको आफ्नो त्यसको म्यानेजमेन्ट होला।
हजुर, ए हजुर हजुर
अनि त्यसपछि 2004 जनकराजपछि भरतराजको सहीहरू नोट देखिन्छन्, त्यही नै हो, कन्टिन्यू नै छ त्यो।
हजुर, त्यो चाहिँ सदर अड्डाबाटै छ होइन सर? हजुर सर,
राष्ट्र ब्याङ्कभन्दा अगाडि त त्यही नै भयो।
हजुर
फेरि 2008 आसपासमा नरेन्द्र राजको सही दस्तखत भएको ती नोटहरू त्यसरी आए।
हजुर हजुर। कति रुपियाँका नोटहरू थिए सर ती?
1, 5, 10, 1000, 100 होइन, 100सम्म।
हजुर हजुर, 100। हजुर
त्यसपछि अब 2013 राष्ट्र ब्याङ्क ऐन, 2014 स्थापना इत्यादि हुँदै गयो र प्रथम गभर्नर हिमालय शमशेरज्यूबाट होइन 2016मा ब्याङ्कको नोटहरू यसरी झन्डै 2 वर्षपछि अनि त्यो राष्ट्र ब्याङ्कको गभर्नरको दस्तखत भएको चाहिँ त्यो अवस्था हो।
हजुर हजुर। भनेपछि ब्याङ्क खुलेको 2 वर्षभन्दा पछि मात्रै राष्ट्र ब्याङ्कले नोट जारी गर्यो होइन सर? सही गर्यो। हजुर सर, हजुर
त्यसपछि क्रमशः अब नोटका दरहरू अलि थप थप हुँदै गए, केही बिचमा हटे पनि होइन, र यसरी आउँदै गरिरहेकै छ, अहिलेसम्म त्यो प्रक्रिया छ।
हजुर हजुर सर,
अब यसमा हामीले यहाँले उठाउनुभएको विभिन्न धेरैवटा पाटाहरूमध्ये
हजुर सर,
अब नोट यो सुरुवातै कसरी कहाँबाट सुरु हो के हो भन्ने कुरैबाट जाउँ न त है।
हजुर हजुर हो नि एकदमै।
अब अलिकति थोरै यसको धेरैवटा पाटो छन्, अब क्रमशः अलिकति
हजुर sir, please sir, please sir, हजुरलाई यति धेरै विज्ञ हुनुहुन्छ, हजुरको मुखारबिन्दबाट सुन्दा सबैलाई आनन्द आउँछ सर त्यो।
होइन होइन त्यस्तो त होइन, जे छ।
हजुर
तर एउटा विषय चाहिँ के भनेदेखि जे जति अब राष्ट्र ब्याङ्कबाट काम हुने गर्दछन् सबै अत्यन्तै त्यो डकुमेन्टेड, अत्यन्तै सबै यो यसरी गर्ने भन्ने कुराको सबै नीति नियम निर्देशिका सब बनेको हुन्छ।
हजुर सर, सबैको हजुर।
त्यो त्यसैले कुनै पनि कहीँ गएर अड्किने त्यस्तो अवस्था हुन्न। अनि कतिखेर के गर्नुपर्छ भन्ने कुरो पनि पहिले नै सबै लेखिदिएको छ।
ए राष्ट्र बैङ्कको नीति नियम अब निर्देशनहरूमा सबै लेखिएकै हुन्छ सर।
सबै हरेक लेभलको कामको लागि।
कति छाप्ने भन्ने कुरा चाहिँ सर कसरी निर्धारण गर्नुहुन्छ सर?
अब यसलाई यसरी जाउँ न त सुएदेखि ल।
हजुर सर,
अब यसपछि अब अहिलेलाई मुद्रा व्यवस्थापन विभाग छ।
हजुर सर,
पहिला कुरा त के बुझ्नु भने यो त नियमित काम हो नोट छाप्ने भन्ने कुरो होइन।
हजुर सर, एकदमै
तथापि अब एउटा पहिला सुरु त विभागले एउटा गुरु योजना नै बनाउँछ, अलमोस्ट 4-5 वर्षको अगाडि कस्तो प्रोजेक्सन हुन्छ।
हजुर
त्यसपछि हरेक वर्ष त्यसलाई चाहिँ अब हामी यो वर्षको लागि कति नोट छाप्नु पर्ला, कति आवश्यकता छ, यो सबै अध्ययन गरेर अनि एउटा हरेक वर्ष यसको यस्तो छ।
हजुर सर। यो कसरी अध्ययन गरिन्छ सर यो चाहिँ?
अहिलेसम्मको चाहिँ हामीलाई अब कति समयको लागि चाहिने छ त्यो ग्याप, जुन टाइम ग्याप रहँदा उचित हुन्छ भनेर पनि सबै अध्ययनहरू र आफ्नो अनुभवले अब अहिलेलाई नोटको हकमा है 3.25 वर्ष भन्छ, अर्थात् 3 वर्ष र 4 महिना जति कमसेकम त्यतिखेर चाहिन्छ भने आज काम सुरु गर्नु पर्यो।
हजुर, त्यसको जीवन, त्यसको लाइफ। ए ए
हुन्छ के भन्दा झन्डै 1 वर्ष जस्तो चाहिँ त्यो होमवर्कमै लागिहाल्छ, पेपर डकुमेन्टेसन, बिडिङ, अब ग्लोबल बिडिङ छ नि त सबै, अनि आएपछि कमसेकम 2 वर्ष त्यो चाहिँ रहोस्, अनि त्यसपछि फेरि त्यसैले 3.25 मैले जुन भने त्यसरी हो।
ए हजुर, ए ए वर्ष भनेको ओके।
सिक्काको हकमा चाहिँ अलिकति थोरै लिबरल छ, 4-5 वर्षलाई पुग्ने एकैचोटि त्यो अलि
हजुर, 3 वर्ष 3 महिना जतिलाई।
3 वर्ष 3 महिना जतिलाई पछिलाई चाहिनेलाई अहिले नै हामीले त्यतिलाई पुग्ने गरिकन हामीले इस्टिमेट गर्छौँ।
हजुर हजुर, अहिले प्लानिङ गर्छौँ। हजुर, ए
मैले यसमा अर्को एउटा के थप्न चाहन्छु भने कुन समयमा अर्थात् अब असार मसान्त वर्षान्तमा हाम्रो यति नोट चाहिन्छ त्यो पहिल्यै थाहा हुन्छ, किनकि डेटाबेस छ नि त अलरेडी। अब त दसैँमा यति नोट जान्छ यो हामीलाई मतलब राष्ट्र ब्याङ्कलाई थाहा छ।
हजुर, थाहा छ।
यसरी कुन बेलामा कुन महिनामा कति नोट चाहिन्छ भन्ने अड्कल प्रष्ट छ होइन।
हजुर, तर सर यो अहिले डिजिटल पेमेन्ट यसैमा सर बडा भुक्तानी गर्न मिल्ने भएन, के डिस्रप्सन यसले ल्याएको छ कि सर यो डिजिटल पेमेन्टको सिस्टम सुरु भएको कारणले?
औ अब मैले बुझेसम्म है, अब अहिले त म अवकाश प्राप्त हो, मैले बुझेसम्म त्यस्तो ठुलो डिस्ट्रप्सन छैन।
हजुर सर, हजुर छैन, ओके।
अब हामीले बुझ्नुपर्ने कस्तो भने यहाँलाई थाहै छ नगद त प्रचलनमा रहि नै रहन्छ, यो हट्ने भन्ने होइन, तर जुन हिसाबले जुन स्पिडमा अथवा जुन दरमा बढ्दै गएको त्यो नबढ्ला, अब बिस्तारसँग यसरी डिजिटल जाला भन्ने हो होइन।
हजुर, घट्ने हो हजुर। हजुर,
त्यसैले त्यति ठुलो डिस्ट्रप्सन छैन। अहिले पनि पछिल्लो हामीले त्यो सूचनाहरू हेऱ्यौँ भने देख्छौँ 42 करोड थान नोट, 43 करोड थान नोट, अर्थात् लगभग त्यही 5-7 वर्ष अगाडि जति थानमा थियो त्योभन्दा अझ थोरै बढेरै छपाई भइरहेछ, बढेकै छ, तर त्यो कम बढेको छ, कम बढेको हो कम बढेको छ, त्यस्तो छ होइन।
अहिले पनि बढेकै छ। ए बढेकै छ है सर, ओके। जति इकोनोमीको साइज बढेको हिसाबले चाहिँ कम छैन सर। हजुर,
त्यसैले कति नोट चाहिन्छ भन्ने कुरो चाहिँ एउटा हामीलाई अलिकति मतलब राष्ट्र ब्याङ्कलाई अलिकति पछिल्लो तथ्याङ्कहरूले पनि
राष्ट्रमा चाहिँ कुन डिपार्टमेन्टले अध्ययन गर्छ सर यो? करेन्सी म्यानेजमेन्ट डिपार्टमेन्टले अध्ययन गर्छ कि रिसर्च डिपार्टमेन्टले अध्ययन गर्छ कि कस्तो छ सर यो चाहिँ?
यस्तो छ। अब यसमा चाहिँ त्यहाँ एउटा अब भने नि यो नोट सम्बन्धी हरेक कामको लागि त्यहाँ समितिहरू छन्, वेल सबै त्यो सेटल बनाइएको समितिहरू छन्, कार्यव्यवस्था समिति भन्छ।
हजुर सर, हजुर सर,
त्यहाँ चाहिँ धेरै डिपार्टमेन्टकोहरू सबै आउनुहुन्छ अनि गरेर अनि त्यस्तो अध्ययन गर्ने, डेटा एनालाइसिस गर्ने, विज्ञहरूबाट नै लिने, त्यस्तो गरेर र मोटामोटी यसले काम पनि गरिराखेको छ अहिलेसम्मलाई, त्यस्तो छ।
ए ए ओके, सहकार्य हुन्छ, ओके। हजुर हजुर हजुर,
कतिखेर कुन दर चाहिन्छ, अब धेरै कुराहरू छन् त्यसमध्ये। अब जस्तो कि फेरि सबै दरको नोट एकैचोटि सक्ने वा छाप्ने भन्ने हुन्नन्, यो कुरा ख्याल गर्नुपर्छ होइन।
पऱ्यो होइन सर।
अब जस्तै यसको पनि अलिकति ब्लक जस्तो बनाउनु, जस्तै 1000 र 500 मध्ये एउटा सकिए पनि अर्को चाहिँ 500को चाहिँ बसिरहोस्, अथवा 500 सकिनलाई 1000 त्यो अलिकति त्यो जसरी डोरी बाँध्दाखेरिमा त्यो पोया थप्दै जाने त्यस्तै खालको।
ए 1000 सक्यो भने 500 चल्छ, 500 सक्यो भने 1000ले। ए ओके ओके, हजुर हजुर सर,
अब 150कोमा एउटा 20 10 5 मध्ये कुनै न कुनै चाहिँ भइराख्नु पर्यो, त्यसरी त्यो नियमित हिसाबले चलिरहन्छ होइन, त्यस्तो कुरा पनि छ।
हजुर हजुर हजुर
अनि त्यति भइसकेपछि अब मैले कन्टिन्यू गरेँ है यही कुरालाई।
हजुर, एकदमै सर, हजुरले त्यही भन्नुभयो होइन सर।
अब यो अलि लामै जान्छ फेरि,
3 वर्ष 3 महिनाको लागि चाहिँ हजुर भन्दा अगाडि नै हजुरले प्लानिङ गरेर चाहिँ अगाडि जानुहुन्छ।
हो सबै त्यो गरेर त्यो जान्छौँ।
हजुर सर, इस्टिमेट गर्नुभयो सरहरूले।
अब यसको त काम त धेरै छ।
हजुर
अब पहिला एकातिर अब टेन्डर, ग्लोबल टेन्डर हो, अनि
बस सर, हजुरले इस्टिमेट गरेपछि अनि ग्लोबल टेन्डरमा जानुहुन्छ सर?
पहिला यति भनेर निर्धारण गर्नुहुने भयो सरहरूले होइन? हाम्रो हजुरको जुन कमिटी छ त्यसले यति छाप्ने भनेर निर्धारण गर्ने भयो कुन?
त्यो अब अहिले त प्यारलली जस्तै नै गइराखेको हुन्छ होइन।
हजुर हजुर,
तर चाहिँ कस्तो भने ग्लोबल टेन्डर गर्ने हुनाले प्रि क्वालिफाइड बिडरहरू को को हुन् त्यो पनि छुट्टै यो प्यारलली तयार गरेर राखिसक्नुपर्छ होइन।
ए अलरेडी हुनुहुन्छ लिस्टमा? ए हजुर, एकदमै ठिक छ।
अब अहिले पनि हामीले हेर्न सक्छौँ त्यो उसमा यस पब्लिकली अभाइलेबल नै छ। अहिले 6वटा कम्पनी लिस्टेड हुनुहुन्छ होइन।
हजुर दर्शकवृन्द, सरले के भन्नुभयो भने यतातिर एस्टिमेसन पनि हुँदै जान्छ अनि कसलाई दिन सक्ने भनेर चाहिँ सर्ट लिस्टिङ गर्ने कामहरू पनि भइराखेकै हुन्छ।
एक्ज्याक्टली हो
त्यो एउटा पछि वान आफ्टर अनादर परेन कि सिमुल्टेनियस साथ साथै पनि हुन सक्ने भयो।
त्यो हुनसक्छ अहिलेको अवस्थामा आएर त्यो।
हजुर हजुर,
अब अहिले धेरै जसो चाहिँ चाइना ब्याङ्क नोट आइन मिन्टिङ चाइनाबाट आइरहेछ।
त्यो सर अब पहिला हामी फ्रान्सतिर प्रिन्ट गर्थ्यौँ, अहिले चाइनामा कसरी आयौँ सर?
यस, अब यस्तो प्राइम कज त त्यही नै सस्तो, तर सस्तो मात्रै हेरेर त भएन, गुणस्तर हुन्छ।
सस्तो भएर के के सर? हजुर, गुणस्तर पनि होइन सर? हजुर हजुर,
केन्द्रीय ब्याङ्कको त त्यो नोटको गुणस्तरमा त कुनै पनि हिसाबले कम्प्रोमाइज गर्ने त कुनै पनि अवस्थै रहन्न।
गर्ने कुरै भएन सर। गुणस्तर भन्नाले सेक्युरिटी फिचरका कुरा हो सर त्यसमा।
पक्कै पनि security feature, strong security feature जुन अहिलेको बेस्ट अभाइलेबल छ, पक्कै पनि पक्कै जाली त आउनु भएन त्यसले।
हजुर, नक्कली नोट नआओस् भनेर होइन सर त्यो? हजुर, ओके, हजुर
अहिले मैले भन्दै थिएँ एउटा चाइनाको छ, अहिले मेजोरिटी नोट्स चाइना ब्याङ्क नोटले नै प्रिन्ट गरिरहेछ।
हजुर, चाइना बाहेक अन्त पनि छ सर अहिले पनि?
तिनीहरू लिस्टेड छन् होइन, जस्तै डेलारो युके,
हजुर हजुर
जिडी गिसेक भन्छ, जिडी जर्मनवाला कम्पनी हो, ओभरटुर भन्छ यो फ्रान्सको हो, अनि त्यसपछि गोजन्याक भन्छ रसियाको पनि छ, अनि अहिले पोल्यान्डको पनि छ।
पनि छ। हजुर, ए हजुर,
बिच
ए भनेपछि सर यी सबैले अलिअलि चाहिँ पाउँछन्, बढी चाहिँ चाइनाले पाएको कि कसैले पनि नपाउन सक्छ सर, के हो सर?
नो ए होइन, अब बिडिङ गर्ने हो जसले सस्तो र त्यो आफ्नो पहिला त तोकेका छौँ नि त, यो फिचर हुनुपर्छ, यो सबै कुरा त स्पेसिमेन त त्यहाँ छ अलरेडी त्यो बनाइसकेको छ, त्यसमा जसले लोएस्ट बिड गर्नुहुन्छ टेक्निकल्ली फाइनेन्सियली जो लिस्ट गरिरहेको छ अहिलेको अवस्थामा है, आजको मितिमा
ए हजुर हजुर, भनेपछि सर छवटा हजुरहरूले टेक्निकल्ली चाहिँ फिट भनेर भन्नुभयो होइन, छवटा अहिले हुनुहुन्छ, छवटा मध्ये जसले चाहिँ कम लागतमा चाहिँ उत्पादन गर्नुहुन्छ, प्रिन्ट गर्नुहुन्छ,
त्यो तोकेको होइन, तर त्यो स्पेसिमेन अनुसारको काम
हजुर बुझेँ, हजुरको स्पेसिफिकेसनमा छवटालाई पठाउनुहुन्छ, कसले कति लोएस्ट भन्छ त्यसैलाई दिन्छौँ होइन सर?
हो
ओके, अनि समयको पनि कुरा हुन्छ होला, यति समयभित्र प्रिन्ट गर्ने भन्ने कुरा पनि हुने भयो।
दिने हो, त्यो दिने त त्यही सिस्टम त्यही हो, त्यो सबै हुन्छ। त्यसमा चाहिँ फर्स्ट अब त्यसको विभिन्न धेरै लामो प्रक्रिया छ होइन, उसले पहिलो ड्राफ्ट यतिभित्र ल्याइसक्नुपर्छ, सेकेन्ड ड्राफ्ट बनाएर ल्याइसक्नुपर्छ, फेरि फाइनल्ली चाहिँ तपाईँले पेस गर्नुपर्छ, फर्स्ट यति युनिट चाहिँ कोलकातामा आइसक्नुपर्छ, यस्तो धेरै त्यो सबै लेखिदिएकै हुन्छ त्यसमा, टाइम सेड्युल
हजुर सर, एकदम हजुर सर, अब यो हामी पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा नोट धेरै छापे कुनै कुनै देशले, त्यो देशको मुद्रा कमजोर भयो भन्छौँ।
हो।
सरले जुन नोट छाप्ने निर्धारण यति गर्ने भने जुन निर्धारण गर्नुहुन्छ त्यसको पछाडि कुनै धितो राख्नु पर्ला नि त सर, नभए जसले पनि त्यो पैसा छाप्न सक्थ्यो होला, के हुन्छ सर?
हो हो, धितो त पक्कै रहन्छ, बिना धितो जाने कुरा पनि भएन, त्यसैले पनि सायद जमानत नेपाल सरकारको रहनेछ भनिदिएकै छ।
हजुर सर,
धितो इज धेरै त्यो भइ नै हाल्छ र अहिले त हामी 100% 100% त्यसमा त कुनै छैन, पुरा धितो राख्ने हो।
सर कति धितो राख्नुपर्छ सर? 100 रुपियाँको नोट इस्यु गर्न 100 नै? ए भनेपछि नेपालको पैसा असाध्यै सुरक्षित छ होइन, कुनै रिस्क छैन होइन सर?
त्यसमा त कुनै अब पूर्ण अब सरकारी अब कानुनी ग्राह्य मान्यता इत्यादि सबै भएको र पूर्ण सुरक्षित, त्यसमा त
होइन, कतिपय देशमा त सर भनौँ न 100 रुपियाँको नोट इस्यु गर्यो भने धितो चाहिँ 50 रुपियाँ राख्ने, 40 रुपियाँ पनि केन्द्रीय ब्याङ्कले राखेको कुराहरू पर्छ।
त्यस्तो छैन। हाम्रो यहाँ 100 रुपियाँ 100% 100%
नेपालमा 100% सुरक्षित छ सर। सर अब नेपाल राष्ट्र बैंक आउनुभन्दा अगाडि अघि सरले पनि भन्नुभयो, जनकराज खजान्ची लगायत विभिन्न खजान्चीज्यूहरूले पनि सहयोग गर्नुभएको थियो।
हो हो हो।
सदर मुलुकी सदर अड्डाखाना कि के सर त्यो?
सदर मुलुकी खाना
काहीँ सदर मुलुकी अड्डाखाना लेखा देखिन्छ, काहीँ सदर अड्डाखाना लेखा देखिन्छ, What ever.
हो।
उहाँहरूले जुन खजान्चीको रूपमा सहयोग, त्यो बेलामा पनि धितो राख्ने चलन थियो कि थिएन सर?
मैले बुझेसम्म धितो बिना धितो त नोट जाँदैन, गएन, भएको छैन मैले बुझेँ।
अहिलेसम्म इस्यु भएको छैन। ओके, भने सर अहिले जुन धितो
अब त्यो कम्पोनेन्ट चेन्ज भयो होला, पहिला सुन राखिन्थ्यो पक्कै पनि होइन, विदेशी मुद्रा नै हो अहिले त मोटामोटी
अहिले के के राखिन्छ सर? भनेपछि अहिले झन्डै 8 खरब रुपियाँ जति चाहिँ यो मुद्रा चलन चल्तीमा छ,
788 कति देखिन्छ तथ्याङ्कबाट होइन, 7 खर्ब झन्डै।
झन्डै 8 खरब होइन सर, 788 कति देखाएको थिएँ मैले
अब हाम्रो विदेशी मुद्रा सन्तति झन्डै 30 खर्ब छ, अब त्यो केही बोल्नै परेन।
भन्यो।
अब त्यसको आशय अरू छैन भनेको होइन, केही छन् विदेशी सरकार जमानत अथवा चाहिँ सरकार सुरक्षण पत्र होला, सरकारी सुरक्षण पत्र होला, तर तिनीहरू अथवा सुन होइन, तर त्यो अलि लो प्रोफाइलमै छन्, विदेशी मुद्रा सञ्चित नै हो।
नेपाली सरकारको सुरक्षण पत्र पनि होला होइन सर? हजुर हजुर, भनेपछि नेपाली मुद्रा चाहिँ लिएर हिँड्यो भने त्यसको पैसा शोध भर्ना नपाउला भन्ने कुनै चिन्तै छैन होइन सर?
होइन, त्यो त अवस्थै छैन, त्यो सेक्युरिटी छ पुरै सरकारी जमानत।
100% सेक्योर छ एकदमै। सर अब हजुरले यति धेरै चिज सेयर गर्नुभयो सर, अर्को चिज सर, यो जुन के चित्र राख्ने भन्ने कुरो चाहिँ कसले निर्धारण गर्छ? त्यसमा चाहिँ हजुर आफै जुन यो नोट मुद्रण विभागको कार्यकारी निर्देशक पनि भएर पनि काम गर्नुपर्छ, त्यसमा हजुरको रोल के हुन्छ, नेपाल सरकारको रोल के हुन्छ सर, त्यो पनि प्रश्न पार्दैन। सरले त फेरि लेख पनि लेख्नु भएको थियो यसै सम्बन्धमा, कान्तिपुरमा छापिया पनि थियो सर, मैले हजुरलाई अनुरोध गरेँ।
धन्यवाद धन्यवाद। यसमा चाहिँ ऐनमै पनि कस्तो व्यवस्था छ भने दर, आकार र चित्र यो तिनवटा कुरा परिवर्तन गर्नु पर्यो भने नेपाल सरकारको स्वीकृति लिनुपर्छ।
हजुर, मान्छे मन्त्री परिषदको स्वीकृति चाहियो सर, अर्थ मन्त्रालयको स्वीकृति भएर नेपाल सरकारकै चाहियो।
मन्त्री परिषदको, नेपाल सरकार नै भनेको छ, अर्थ मन्त्रालय होइन। अब नेपाल सरकारको, नेपाल सरकार भनिएको छ, नेपाल सरकार जाने त अर्थ मन्त्रालय भयो।
हजुर हजुर हजुर
त्यसरी अहिले तिनवटा कुरा होइन। अब दर
सर, हामीले पहिला निर्धारण गऱ्यौँ, ग्लोबल टेन्डर गर्नुभन्दा पहिला स्पेसिफिकेसन हजुरहरूले फिक्स गर्नुभयो, गर्नै पर्यो।
त्यो पहिले नै कागज त सबै तयार गर्नुपर्छ। जस्तै त्यति मात्रै होइन, त्यो बोलपत्र गर्ने कागजात सबै तयार हुनु पर्यो, यो लिस्टेड हुनु पर्यो, ती त सबै छँदैछन्।
हजुर एकदमै यो स्पेसिफिकेसन पनि त हजुरले यति गर्ने भनेपछि अर्थ मन्त्रालय मार्फत मन्त्री परिषदमा गएर निर्धारण हुने भयो सर।
अब यो चाहिँ अहिले यो चाहिँ हजुरले भन्नुभएको नोट डिजाइन कस्तो, यो चित्रको कुरा हो यो चाहिँ होइन।
हजुर हजुर
अब यो चाहिँ कस्तो भने अहिले मैले भने दर, आकार र चित्रमा परिवर्तन गर्ने साबिकको सट्टामा भन्नुहुन्छ भने सरकारको स्वीकृति चाहियो।
हजुर हजुर, त्यो साबिकमै पनि त पहिला त मन्त्री परिषदले स्वीकृत गरे होला नि त सर।
पहिला स्वीकृति भएर आयो होला, त्यही आधारमा भनौँ।
हजुर हजुर
अनि त्यसपछि अब त्यसबाहेक अन्य सामान्य सेक्युरिटी फिचर्सहरू गर्न चाहिँ राष्ट्र बैंक आफैले गर्न सक्छ, राष्ट्र बैंक बोर्ड आफैले, त्यति कुरा भयो।
हजुर हजुर हजुर
तर यो सबै गर्न अब यो कसरी भन्ने कुरो यो पनि एउटा अत्यन्तै गहन एउटा यसको गरिमा छ।
हजुर
यसलाई कुन अर्थमा बुझ्यो भने एउटा नोट तथा सिक्का डिजाइन समिति भन्ने छ। म यसलाई अलिकति भन्न चाहन्छु।
हजुर हजुर प्लिज हजुर यसमा थपाउनु सर, पैसा नै भयो नि सर त्यो पनि।
अब गभर्नर डेपुटी साहबहरू त त्यही त गभर्नर डेपुटी साहब त भइहाल्नुभयो। अब हेर्नुहोस् है, अब पुरातत्त्वविद एक, भाषाविद प्रज्ञा प्रतिष्ठानबाट दुई, अनि वन्यजन्तुविद, त्यहाँ त वन्यजन्तु चित्र वन विभाग तीन, अनि इतिहासविद टियुबाट है, अनि त्यसपछि अझ अनि एउटा विज्ञ जो त्यस सम्बन्धी नै जो एक्सपर्ट हुनुहुन्छ, जो यहाँ यो संरक्षण, यसरी उहाँहरू बसेर अब राष्ट्र बैंक भयो, यो सबै त्यो डिजाइन कमिटी छ, अनि विभाग त भइहाल्यो।
हजुर हजुर सर, हो नि सर, हो नि। ए ए ए त्यो त्यसै गर्न पाइएन, राष्ट्र बैंक मात्रैले गर्न सक्दो रहेछ सर होइन?
त्यस होइन, सक्दैन सक्दैन सक्दैन, त्यो त धेरै विज्ञ राखेर र त्यसको धेरैवटा चाहिँ पार गरेर आवश्यक स्वीकृति लिएर, जस्तो एकचोटि यहाँ त्यो हात्ती आयो, हात्ती कहाँको, नेपालको होइन कि भन्ने पनि आयो नि होइन।
ओहो, विज्ञहरू धेरै राखेर गर्छौँ। ओके, चरण पार गरेर। हजुर हजुर
त्यसैले त्यो सबै त्यो कपिराइटहरूका कुरा नि आउलान् होइन, ती सबै हेरेर अब नेपालको आफ्नो मौलिकता इत्यादि त्यो गर्ने हो।
हजुर सर, हजुर हो नि,
अब यहाँनिर यसरी त्यो डिजाइन फाइनल हुन्छ भन्ने कुरा। तर मैले एउटा कुरो जोड्न चाहेँ, यो यतिको साह्रो किन? पैसा, नोट, यसले त सिङ्गो राष्ट्रको प्रतिनिधित्व गरिरहेको हुन्छ।
एकदमै एकदमै सर,
तपाईँ हामी कहीँ बाहिर गयौँ र त्यहाँ जाँदा एयरपोर्टमा अथवा कहीँ त्यहाँ होइन पैसा साट्ने बित्तिकै हाम्रो हातमा पर्ने यो देशको हामी त्यसको मुहार देख्छौँ त्यो नोटमा।
हो त, सुवेनियर होइन, हो नि सर।
त्यसैले यसको हरेक त्यहाँ जे जति रिफ्लेक्सन हुने हो त्यसमा एक एक पक्षलाई एकदम गहनताका साथ नै, गम्भीरताका साथ राष्ट्रियतालाई जोडेर, स्वाभिमानलाई जोडेर हेर्नुपर्ने हुन्छ। त्यसैले त्यो
म्हणजे अहिले सगरमाथा जोडिया छ, त्योभन्दा व्यक्तिको चित्र हुनुपर्छ कि सर? भारतमा चाहिँ हामी महात्मा गान्धीको देखिराखेका हुन्छौँ।
वास्तवमा यो अत्यन्तै फेरि अर्को संवेदनशील पाटो छ। त यसलाई दुईवटा हिसाबले अहिले चाहिँ म समयलाई उ गर्दै दुईवटा पार्ट चाहिँ म भन्छु।
हजुर सर, हजुर सर,
एउटा आफै चाहिँ के भने नोटमा यदि अनुहारको जो कोही हुनुहुन्छ उहाँको फोटो राखियो भने दुईवटा काम गर्छ। एउटा चाहिँ त्यो के अरे त्यो आफैले एउटा यो नोटको सुरक्षण
मान्छे आफैले सुरक्षा गर्छ भन्ने कुरो।
मान्छे चिन्न काम गर्छ।
हजुर सर,
त्यो कसरी होइन, जस्तै अहिले मानौ मैले अहिले भएकोलाई माइनस गर्न खोजेँ होइन, जस्तै अब हिमाल छ होइन, हिमालको चित्रमा अलिकति तलमाथि पऱ्यो त्यति तपाईँले याद गर्न सक्नुहुन्न, कहाँनिर हिउँ थियो कहाँ थिएन तपाईँलाई के याद हुन्छ होइन।
अन्यथा लिनु भएन। हजुर सर, हजुर सर, हजुर
हिमालको एउटा आकार भयो भने यस, तर मान्छेको अनुहार भयो भने तपाईँले ए यो सकली नक्कली तपाईँले हेर्ने बित्तिकै भन्न सक्नुहुन्छ।
हजुर, ओके
नाक अलि यस्तो जुङ्गा तल झऱ्यो अथवा आँखी भाउ माथि होइन, हेर्ने बित्तिकै त्यो आफै त्यसले एउटा सुरक्षण उसको काम गर्छ क्या, फिचरको काम गर्छ।
ओके, को एउटा फिचर पनि भयो सर।
त्यसैले पनि मान्छेको अनुहार चाहिन्छ भन्ने एउटा लजिक त्यो हो।
ए हजुर सर,
अर्को लजिक त अब नोट जस्तो उसमा एउटा देशले जसले सबैले एक सूत्र बाँध्ने सबै त्यो भारतमा छ छिमेकी मुलुक, छिमेकी चिनमा छ, अमेरिकामा छ, जापानमा छ, यहीँ चाहिँ किन नहुने के छ चाहिँ त्यस्तो
सम्मान गरेको व्यक्ति। ओके हजुर, कस्तो राम्रो सर। सर हजुर पनि त डिजाइन कमिटीमा बस्दाखेरि हजुरले यो प्रस्ताव गर्नुभयो सर, हजुर त्यहाँ राष्ट्र बैंक।
होइन। यस्तो छ। अब राष्ट्र बैंक आखिर नेपाल सरकारको नै एउटा अब ब्याङ्क नै भएको हुनाले चलेन भन्दा पनि अब निर्देशन अनुसारै जाने हो।
हजुर, भने चाहिँ हजुरको कुरा चलेन त्यहाँ।
त्यो कुरा त पटक पटक उठ्ने गर्ने हो, तर निर्णय त अब कमिटीले गर्ने
गयो, हजुर उठाइयो होइन सर? हजुर सर, ठिक छ सर। अब यो डिजाइनिङको चाहिँ सर कमिटी विभिन्न विज्ञहरूले गरिसकेपछि अनि हजुरहरूले ग्लोबल टेन्डर गर्नुहुन्छ, टेन्डर गरिसकेपछि लोएस्ट कस्टवाला दिनुहुन्छ।
हो।
सर सामान्यतया कति समयभित्र प्रिन्ट गरेर आउँछ सर त्यो पैसा चाहिँ?
न्यूनतम पनि 6 महिना त लाग्छ उहाँहरूलाई,
यो अर्डर गरेको 6 महिना लाग्छ सर न्यूनतम।
न्यूनतम लाग्छ।
ओहो
त्यो चाहिँ कस्तो भने अब नयाँ फिचरहरूको राखेर भन्दा है, त्यो कम्पनीसँग पनि सबै फिचरहरू उसँग हुन्नन् कि, ऊ त प्रिन्टिङ हो नि त, अरूसँग लिनुपर्छ।
हजुर, ए अरूसँग पनि उसले सर उसले
अनि कोही फिचर अर्को कम्पनी होला, जस्तो फिचर भने के हो, जस्तो सबसे स्ट्रङ त त्यही धागो हो, वाटरमार्क हो पहिलो सुरु त, अरू त्यहाँ थुप्रै अरू विशेषताहरू हुन्छन् होइन।
हजुर हजुर सर, हजुर सर, हजुर
अब फेरि कतिपय अवस्थामा त विभिन्न जियो पोलिटिकल कारणले गर्दा पनि अल्झिन्छ, कहीँ के के हुन्छ होइन। त्यसले गर्दा समय चाहिँ न्यूनतम 6 महिना त सोच्नुपर्छ।
लागिहाल्छ। अर्डर गरेको 6 महिना न्यूनतम लाग्छ सर। त्यो अनि पानी जहाजबाट आउँछ कि एरोप्लेनबाट आउँछ सर?
आउने पानी जहाजबाटै हो। कहिले कहिले चाहिँ के भएको छ भने नोट टक्रक्कै यहाँ सक्यो, कहिले त्यस्तो पऱ्यो भने लौ न अलिकति चाहिँ यहाँबाट ल त फ्लाइटबाटै ल्याइदेऊ त बरु होइन, कस्टमा हामी महँगो पर्छ नि, त्यो त धेरै महँगो पर्छ।
हवाई जहाजबाटै। हजुर, हामीलाई महँगो पर्ने भयो नि सर त्यो बेलामा होइन सर?
अनि अब फेरि त्यसमा भेरिएसनको कुरा हुन्छ नि, त्यो फेरि अलिक विवादित पनि हुन्छ।
हजुर
त्यस्तो स्थिति आउनु भएन। अब अहिले त त्यस्तो छैन, कुनै बेलामा मैले सुनेको प्लेनबाट पनि मगाइयो,
हजुर, पहिलेदेखि नै प्लानिङ गर्छौँ। हजुर सर, सर हुँदाखेरि कहिले पनि प्लेनबाट ल्याउनु परेन सर।
त्यस्तो परेन, त्यो यतातिर पनि छैन, त्यो एकदम रेयर अपवादको रूपमा भयो।
हजुर
अब त्यो चाहिँ होइन भएको होला।
हजुर
त्यो चाहिँ कस्तो नि अब ती भेन्डर अथवा त्यो उहाँहरूले पनि होइन एउटा आफ्नो रिलेसनको कारणले अब यहाँ अप्ठ्यारो पऱ्यो भनेर उनीहरूले आफ्नै उसमा राष्ट्र ब्याङ्कको खर्च पनि होइन त्यस्तो पनि गरिदिएको भन्ने सुनेको थिएँ।
हजुर हजुर हजुर। ए सर, अब उहाँहरूले पठाए पनि मोरलेस कस्ट त लोड गरिहाल्नु होला इन्डिरेक्टली अर्को पेमेन्टमा होइन सर? सर अब हजुर आफै करेन्सी, अब सर जुन आएको पैसा चाहिँ पब्लिकमा हाम्रो चाहिँ यो गोजीमा चाहिँ कहिले कसरी आइपुग्छ सर?
त्यसको पनि विभिन्न चरण छन् है।
हजुर सर,
अब तर म फेरि सुरुमा भनेको कुरा चाहिँ भन्छु, हरेक चरणको लागि त्यहाँ लिपिबद्ध अभिलेख राखिदिएका छन्, केही कुनै दुविधा छैन।
हजुर हजुर, ठिक छ सर। तर
फर इक्जाम्पल अब तपाईँले भन्नु कुरामा कोलकाता आइपुग्यो, त्यहाँ एजेन्ट छन्, नेपाल पारवन यस्तै नाम, अब हामीले उहाँलाई एजेन्ट राखिदिएका छौँ, उहाँले चाहिँ अब हामीलाई भन्नुहुन्छ नोट आउँदैछ तपाईँ आउनुहोस् बुझ्नलाई इत्यादि।
हजुर सर, हजुर हजुर, उयो कलकत्तामै बुझ्नुपर्छ सर हामीले?
अब कोलकाता जाने हो, यहाँबाट एउटा टिम जान्छ बुझ्ने भन्नाले त्यसलाई चाहिँ एजेन्टले त क्लियर गर्ने हो, तर उहाँले यहाँ समन्वयको लागि नै सही जानुहुन्छ, जान्छौँ, यहाँ टिम जान्छ।
ए ए हजुर, त्यो क्लियरिङ एन्ड फरवर्डिङ एजेन्ट यताउतिको हुँदै। हजुर सर, बोलाउनुहुन्छ, हामी कलकत्तै जान्छौँ। हजुर हजुर
अनि त्यसपछि त्यहाँ त्यो बुझिलिएपछि अब इन्डियन आर्मीको सहयोगमा ट्रेनमा राखेर रक्सोलसम्म आउने हो।
हजुर,
रक्सोलमा अनि त्यसपछि अब नेपाल इन्ट्री गरिसकेपछि नेपाल आर्मीको उसमा भयो, त्यहीँ केही हदसम्म त
आर्मी हजुर, मतलब अलिक केही वीरगन्जमा राखेर यहाँ आउँछ कि सोझै काठमाडौँ आउँछ सर? वीरगन्जमा पनि हजुरको राष्ट्र बैंक भएको हुनाले।
त्यो चाहिँ अब हामीलाई कहाँ आवश्यक छ त्यसअनुसार, नत्र वीरगन्जमा
ए त्यहीँबाट जनकपुर पठाउने, विराटनगर पठाउने त्यो पनि हुनसक्छ?
त्यो पठाउने छ भने त्यहीँ हुनसक्छ।
ए
अनि त्यसपछि त्यो काठमाडौँ अहिले छैन, अहिलेलाई अब अहिले पछिल्लो त मलाई पनि ज्ञान भएन, तर आउने रुट चाहिँ त्यही हो,
कलकत्ताबाट विराटनगर सोझै चाहिँ आउन सक्दैन सर जोगबनी? हजुर हजुर सर। ए मान्छे मेन चाहिँ हाम्रो मेन रक्सोल नाकाबाटै आउने भयो, त्यसपछि हामी चाहिँ वितरण।
रक्सोल नाका भने वीरगन्जमा पऱ्यो, वीरगन्जबाटै त्यहाँ गरेर अब यहाँ आवश्यक अभिलेख सबै राखेर जाने हुन्छ। तर यहाँ अलिकति भन्न बाँकी छ।
हजुर हजुर सर प्लिज।
त्यसपछि त्यो ढुकुटीमा आयो, त्यो आएपछि अब त्यतिखेर चाहिँ अब भनिहालौँ त्यो इन ट्रान्जिट बिमा चाहिँ हुन्छ, तर ढुकुटीको रहेको चाहिँ बिमा हुन्न फेरि, यो पनि
हजुर सर, मैले ढुकुटीमा भरको चाहिँ बिमा हुन्न, म चाहिँ उताबाट चाइनाबाट होस् कि फ्रान्सबाट जर्मनीबाट जहाँबाट होस् त्यो बिमा हुने भयो होइन सर?
हुन्न, त्यो इन ट्रान्जिट चाहिँ हुन्छ सबै त्यो ट्रान्जिटमा चाहिँ
अनि हाम्रो ढुकुटीमा आइसकेपछि बिमा हुँदैन।
ढुकुटीमा भएपछि हुन्न, अब पुरा स्ट्रङ रूपमा हुन्छ त्यो, कुनै अब बम पड्काएर पनि जान्न केही जान्न है, अब आर्मी बस्छ होइन आर्मीको उसमा इत्यादि
अनि फेरि हजुर सर रेकर्ड सबै भइहाल्छ, आर्मीको सेक्युरिटी भयो, रेकर्ड पनि एक ठाउँ मात्र नभएर मल्टिपल ठाउँमा रेकर्ड राख्छौँ होला नि त होइन सर?
सबै हुन्छ।
अस्तिको जस्तो आगो लाग्यो भनेदेखि त होइन सर?
होइन त्यो गुनासो त्यो गुन्जाइसै छैन।
भनेपछि सर अस्ति सिंहदरबार आगो लाग्यो, हाम्रो संसद सचिवालय आगो लाग्यो होइन सर, सर्वोच्च अदालत आगो लाग्यो, तर राष्ट्र ब्याङ्कमा त आगो लाग्न सकेन, यही कारणले हो सर।
होइन त्यस्तो भन्दा नि अब त्यो कहीँ पनि आगो लाग्नु हुँदैन थियो, त्यो लागिहाल्यो।
त्यसमा त शङ्कै भएन, तर आगो लागेन नि त होइन सर? त्यहाँ
अब राष्ट्र बैंक जोगियो अब, र अहिलेसम्मलाई जोगिएकै छैन।
आर्मीको कारणले जोगिया हो कि सर? अब
होइन मैले त्यसरी कुनै उ भन्दिनँ, तर राष्ट्र ब्याङ्कप्रति जुन सबै हामी देशवासीको जुन सम्मान छ, श्रद्धा छ, विश्वास छ, अब आर्मीको सुरक्षा छ, आर्मीले पनि आफ्नो एउटा सानो रकम शोधभन्दा लिएर गर्नुहुन्छ होइन, त्यो इत्यादि।
हजुर, ए को श्रद्धा छ। हजुर हजुर हजुर,
त्यसैले त्यो सबै कारणले होला जस्तो लाग्छ।
इन्सुरेन्स हुँदैन होइन सर त्यहाँ?
ढुकुटीको चाहिँ राष्ट्र ब्याङ्कको भल्टभित्रको रकमको चाहिँ इन्सुरेन्स एज सच गरिन्न, अब मैले बुझेसम्म त्यतिखेर गरिन्न थियो भन्नु है, तर त्यो प्र्याक्टिकल्ली पनि त्यो गरिराख्नु देखिएन।
हजुर हजुर, ए हजुर
अब तर मुख्य उसमा जाउँ, अब त्यो स्टक पहिला स्टकमा हुन्छ हेर्नुहोस्, त्यो चाहिँ त्यसले कागजको त्यो प्राण नोट प्राण भरेको छैन, त्यसपछि त्यो अनिष्कासित भनेर बसिरहन्छ।
हजुर सर, हजुर सर, यहाँ आयो। हजुर, करेन्सी इन सर्कुलेसन छैन, त्यो कागजको नोट मात्रै भयो, प्राण भरिया छैन सर। हजुर
अब त्यसपछि यो एउटा बडो बुझ्नुपर्ने हुन्छ, यो एउटा राम्रो हुन्छ सुन्नलाई।
हजुर सर, हजुर,
त्यसपछि अब हामीले के गर्नु पर्यो भने अब नोट बाहिर पठाउनु छ पब्लिककोमा।
पब्लिक कहाँ होइन सर?
त्यसपछि चाहिँ अब यसरी नोट आइपुगेको छ, बाहिर पैसा चाहिएको छ, यति दरको नोट यति थान पठाउनु पर्ने देखिन्छ भन्ने कुरा भइसकेपछि अब यो सबै बेहोरा राखेर अनि त्यसपछि पहिला गभर्नरसँग स्वीकृति लिनुपर्छ। हेर्नुहोस्,
सर राष्ट्र बैंकका विभिन्न शाखाहरूले यहाँ केन्द्रीय चाहिँ हाम्रो चाहिँ यो मुद्रा व्यवस्थापन विभागमा आग्रह गर्नुहुन्छ कि के हुन्छ सर?
त्यो त आग्रह त त्यो भइरहेकै हुन्छ।
हजुर हजुर,
केन्द्रीय यो विभाग मुद्रा व्यवस्थापन विभागले कहाँ कति पैसा छ के छ त्यो त सबै डेली सबै त्यो रेकर्ड छँदैछ, सबै इन्ट्याक्ट, कहाँ नपुग्ने छ भने पहिल्यै थाहा भइहाल्छ।
रेकर्ड भइहाल्छ। हजुर हजुर हजुर
पठाउन पर्यो भनेपछि यो स्वीकृति लिनको लागि पनि फेरि त्यो चाहिँ बाक्सा खोलेर न्यूनतम 5% जस्तो सबै गनेर सब ठिक छ भने जस्तै गरी आछ भनेपछि अनि त्यो स्वीकृतिको लागि यति नम्बरदेखि यति नम्बरसम्मको हामी सर्कुलेसनमा पठाउन चाहन्छौँ, स्वीकृति आवश्यक छ दिनुहोस् भनिसकेपछि गभर्नर साहबले आफ्नो हिसाबले त्यसलाई स्वीकृति दिएपछि मात्रै त्यो बाहिर आउँछ।
हजुर हजुर, ओके। सर हजुरले त के भन्नुभयो भने उताबाट जुन आउँछ आएको फेरि यहाँ गन्छौँ, हजारको 100वटा थान अथवा हजारको 1 लाख थान भनेको चाहिँ यहाँ फेरि गन्नुहुन्छ, त्यो 1 लाख थानभन्दा कहिलेकाहीँ तलमाथि पनि हुन्छ सर?
मतलब पुरै होइन, पुरै होइन, 5% जस्तो स्याम्पलिङ गर्ने भने जसरी नोट आयो कि आएन भन्ने हो।
ए हजुरले ए स्याम्पलिङ, हजुर, ए हजुर, ओके।
पुरै गर्ने चाहिँ जलाउने बेलामा हो, 1000 र 500 को जलाउने बेलामा हो।
ल हामी त्यो जलाउने हो भने आइहाल्छौँ सर पछि।
त्यसपछि त्यो सर्ट एज सच हुन्न है।
भनेपछि सर यति माग हजुरले गभर्नर सरको, हजुर सर, हजुर,
अब अहिले त विभिन्न मसिनरी उसले गर्दा पनि होला, तर त्यो अलिकति त्यस्तो सर्टेज हुने अथवा सबै अवस्थामा त्यो सम्बन्धित भेन्डर कम्पनी जिम्मेवार पनि हुन्छ, उसले अलिकति स्टक एक्स्ट्रा पठाउने प्रोभिजन पनि हुन्छ।
ए ए
केही सर्ट अथवा कहीँ त्रुटि देखियो भने पनि त्यसलाई रिप्लेस गर्ने रिप्लेसमेन्ट नोट्स पनि हुन्छ, त्यो त छँदैछ।
हजुर हजुर हजुर
त्यसपछि फेरि यसको ठ्याक्कै प्रक्रिया चाहिँ के भने पहिला नोट कोषमा लानुपर्छ क्या, नोट कोष भल्ट चेस्ट भन्छ नि, अनि त्यसपछि मात्रै अब ब्याङ्किङलाई दिने हो कि अथवा त्यो एक्सचेन्ज भन्ने छ हाम्रो सटै होइन, राष्ट्र ब्याङ्कमा सटै भन्ने जाने हो अथवा जिल्लातिर नोट कोषमा पठाउने हो।
हजुर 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 हजुर
त्यसरी त्यो पहिला ढुकुटी आएर अनिष्कासित भयो, फेरि नोट कोष भयो, अनि त्यसपछि विभिन्न ठाउँमा कहाँ चाहिने हो।
हजुर
अब नोट कोष त 75 जिल्ला छ, अन्त त बाहिर प्रदेश कार्यालयले 77 जिल्ला छ।
हजुर सर, अन्त 77 जिल्ला सर अहिले। हजुर सर,
अनि त त्यसरी यो प्रक्रियाद्वारा कति चाहिने हो जान्ने हुन्छ होइन, उनीहरूको माग अनुसार।
हजुर
त्यसैले त्यो चाहिँ वितरण हुन्छ।
यसरी जाने भयो होइन सर?
अब त्यो सटै एक्सचेन्जमा गयो, ब्याङ्किङमा गएपछि अब पब्लिकमा जान्छ।
हजुर सरले नोट कोष भन्नुभयो सर होइन, राष्ट्र बैंक भएको ठाउँमा राष्ट्र बैंकमा पठाउनुहुन्छ, राष्ट्र बैंक नभएको ठाउँहरूमा चाहिँ अन्य वाणिज्य ब्याङ्कहरूले नोट कोष व्यवस्थापन गरेका हुन्छन् होइन सर?
अनि वाणिज्य र नेपाल बैंक, यस यस हो हो हो, राष्ट्र ब्याङ्कै त्यो एउटा एक्सटेन्डेड हात हाँगो हो, त्यो ढुकुटी हो त्यो, हजुर हो,
होइन होइन सर, त्यहाँ एक्सटेन्सन भयो, राष्ट्र बैंकको बिहाफमा उहाँहरूले चाहिँ राखिदिनुहुन्छ होइन सर? हजुर हो। अनि त्यो ढुकुटीको पनि इन्सुरेन्स हुँदैन, त्यो चाहिँ त्यसको चाहिँ हुन्छ।
होइन हुन्छ नि त्यो त हुन्छ, त्यो त हुन्छ यहाँको कुरा अरे
ए यहाँको मात्र नहुने हो, यहाँ स्टकमा चाहिँ हुँदैन, अन्तको हुन्छ।
त्यही त, हो हो हो।
ओके सर, यसमा अरू के हजुरले थप्नुपर्ने कुरा छ?
अब यसरी नोट गयो, पब्लिकमा गयो होइन, अब हो त
यो पब्लिक होइन सर, अब त्यहाँ गयो भनेपछि पब्लिकले माग गर्नुहुन्छ, खाताबाट झिक्नुहुन्छ, झिक्ने बेलामा अब त्यसरी पैसा चाहिँ जाने भयो सर होइन?
जान्छ होइन। अब यसपछि त्यो रह्यो, त्यसपछि अब यो बाहिर गएपछि अब भित्र आउने कुरा गर्नु पऱ्यो क्या, अनि अरू कुरा गर्ला त्यसपछि।
अब त्यो त आउँछ नै। हजुर सर, प्लिज सर हजुरले बताउनु सर त्यसलाई।
अब त्यो विभिन्न चरण छन्। अब विभिन्न त्यसको फेरि अब कस्तो भने
ब्याङ्कहरू मार्फत आउने भयो होइन सर? यो चाहिँ
पब्लिक पनि सिधै आउन सक्छ, जस्तै झुत्रो नोट साट्न आयो भने अब जान सक्छ,
त्यो पनि ब्याङ्कमा पनि जान सक्छ, राष्ट्र ब्याङ्क सोझै पनि आउन सक्छ। राष्ट्र ब्याङ्कको त शाखा पनि कम छ होइन सर?
कम छ नि। अनि अब झुत्रो मैलो अथवा यस्तो कुराहरू छन्।
हजुर सर,
अनि बिस्तारै त्यो चलन चल्ती अयोग्य, अब हामीले त भनेका छौँ यो चलन चल्ती योग्य हुन्छ, यो नयोग्य छ भनिदिएका छौँ।
हजुर हजुर सर,
अनि सेतो स्लिप रातो स्लिप लाउने ब्याङ्कहरूले छ, त्यो चाहिँ त्यो जो झुत्रो नोटहरू छ कमसेकम, र प्लस अब कोही दागी होला अथवा कोही चाहिँ त्यस्तै किरमेट गरिएका होलान् होइन, यस्तो यस्तो कुराहरू छ।
हजुर
अनि कतिपय चाहिँ त्यो जलेर आउनुहुने आदिभन्दा अलि यस्तो यस्तोहरू यस्तो आउनुहुन्छ, ती सब कुराहरू सबै गरेर त्यसलाई जलाउनुपर्छ।
हजुर हजुर प्लिज सर,
अब जलाउने यहाँ एउटा कुरो थपौँ है। अब यो चाहिँ कस्तो छ भने अब झन्डै 3 वर्ष जस्तो अलि अगाडिसम्म चाहिँ अब जलाउने भयो भनिसकेपछि अब त्यहाँ त्यो एउटा निश्चित पुर्याउनु पर्छ, कमसेकम मानौँ 200 बन्डल जस्तो पुर्याइसकेपछि त्यहाँ फेरि अब फेरि कमिटी छ, फेरि यो कमिटी छ भने पैसावाला यस्तो होइन, फेरि सामान्य खाजा खर्च सिम्पल अप्रक्रिया त्यस्तो त्यो छ।
हजुर हजुर हजुर, त्यो कमिटी छ है सरले भने जस्तै होइन सर? बुझेँ, ठिक छ। होइन एउटा चाहिँ प्रक्रिया चाहिँ छ होइन सर, सबैले हेरेर सर्टिफाई गरौँ भन्ने त हो नि।
त्यसपछि सबै बसेर अनि त्यो अहिले मैले भने 1000 500को चाहिँ सबै गर्नै पर्छ।
हजुर
अनि अझ त्योभन्दा अगाडि पहिला त्यहीँकोले गर्ने अनि प्वाल पार्ने सिस्टम है। अब यो अहिले छैन, किन अहिले चाहिँ अब यो 3 वर्ष जस्तो भयो ब्रिकेटिङ, श्रेडिङ एन्ड ब्रिकेटिङ आएको छ अहिले त, नत्र पहिला त सबै जलाएर धुवाइँ जाने थियो नि त, कति है नकारात्मक थियो त्यो।
हजुर सर, हजुर, धुवै हुन्थ्यो, त्यो एकदम नकारात्मक चिज थियो भने अब सकारात्मकतिर गयौँ।
अब सकारात्मकतिर
के गर्छौँ सर अहिले जलाउँदाखेरि चाहिँ के गर्छौँ सर
अब अहिले चाहिँ त्यसलाई त्यति बन्डल पुर्याएर सबै त्यो कमिटीले हेरिसकेपछि अब पाल पार्नु परेन, पाल पार्नु आवश्यक छैन, मसिनमा राखिदिएपछि मसिनले श्रेडिङ गर्छ, ब्रिकेटिङ गर्छ, निस्कन्छ।
हामी चाहिँ? हजुर हजुर, श्रेडिङ गर्दा
अब त्यो चाहिँ अरू जो आउनुहुन्छ सानो सानो बनाइदिन्छ, अनि त्यो इट्टा जस्तो गरेर ब्लक बनाउँछ।
मसिनले श्रेडिङ गर्ने भनेको सानो सानो चाहिँ टुक्रामा टुक्रा बनाइन्छ, त्यसपछि हामी त्यो हजुर
अब त्यो ब्लक अब जो इच्छा हुन्छ उनीहरूले लैजानुहुन्छ।
लैजानुहुन्छ। ओके,
मैले बुझेअनुसार अहिले 2 रुपियाँ किलोमा त्यो किन्न पाइन्छ।
उल्टी आम्दानी छ सर। हिजो चाहिँ पल्युसन पनि हुन्थ्यो, अब पल्युसन पनि छैन, उल्टी आम्दानी राष्ट्र ब्याङ्कको भइरहेछ थोरै भए पनि।
आम्दानी छ। हजुर, हो हो, त्यो त हो,
हजुर, भने सर यो प्रिन्टिङदेखि नोट जलाउनेसम्मको कुरा चाहिँ यही नै हो सर,
छोटोमा भयो तर भयो, यही नै हो, लगभग यही हो।
यही नै हो सर।
हजुर।
अब सर अब यो प्रिन्ट गर्दाखेरि पनि खर्च, अब जलाउँदाखेरि पनि केही न केही खर्च छ, 2 रुपियाँ अब केजीको कमाए पनि होइन सर, यत्रो धेरै प्रक्रियाहरू छ। अब त सर यो मोबाइलबाटै पेमेन्ट गर्न मिल्छ भन्ने छ, डिजिटल पेमेन्टको कुरा छ, क्रिप्टो करेन्सीको कुरा छ।
हो हो
सर आफ्नै पेमेन्ट सिस्टम डिपार्टमेन्टको प्रमुख भन्नुभयो, सर त यति सौभाग्यशाली हुनुहुन्छ कि करेन्सी छाप्ने ठाउँको पनि होइन, पेपर छाप्ने ठाउँको पनि, डिजिटल करेन्सी युज गर्ने ठाउँको पनि सर प्रमुख हुनुभयो।
होइन, त्यो एउटा
सर अहिले चाहिँ त्यसको चाहिँ महत्त्व के छ र सर त्यसले कसरी पेपरलाई चाहिँ रिप्लेस गर्दैछ भनौँ न? अघि सरले भनिसक्नुभयो 100% हटाउन त सकिँदैन, न्यूनीकरण गर्न सकिन्छ भन्नुभयो।
हो
अहिले पनि सर 8 खरब त पैसा हाम्रो चाहिँ झन्डै 8 खरब चाहिँ करेन्सी इन सर्कुलेसन छ, तर निक्षेप त झन्डै 80 खरब छ होइन सर?
हो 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 हो
प्लिज म हजुरलाई बारेमा थप प्रकाश पार्दैन भने सर पेमेन्ट सिस्टमको बारेमा चाहिँ सर, नयाँ डिजिटल करेन्सी र क्रिप्टो करेन्सी दुइटैको बारेमा।
ए ए त्यतापट्टि चाहिँ है, अब वेल डिपोजिट र त्यसको कुरा त भइहाल्यो।
हजुर सर, हजुर सर,
अब डिजिटल मनी अथवा डिजिटल पेमेन्टको जुन अहिले आएको छ, अब यो त अब ग्लोबली नै सबैतिर यो आइ नै हाल्यो।
हजुर सर, हजुर सर, हजुर
यो अब हाम्रै लागि भयो। अब हामी आफैले पनि पहिला पहिला अब 10-20 हजार 30 हजार पैसा बोकेर जाने, अब अहिले त जान्नौँ, अहिले त सबै होइन सबै कुरा यसले गर्छौँ।
यी छ।
त्यो बिस्तारैसँग यो आउने छ, यो राम्रो पनि हो, देशको एउटा देशमा सुशासनको लागि पनि, पारदर्शीको लागि सबै हिसाबले यो आउनुपर्ने थियो, आइरहेको छ, ठिक छ।
हजुर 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 हो सर,
तर यसको साथसाथमा अहिले एउटा शब्द हजुरले भन्नुभएको क्रिप्टो करेन्सी भन्नुभयो, एकदम हामी सबै सावधान हुनुपर्छ, एकदम हामी सबै त्यसमा सचेत र सतर्क रहनुपर्छ कि कुनै पनि यस्तो अनेक नामका क्रिप्टो करेन्सीतर्फ हामीले लाग्न र त्यतापट्टि चाहिँ त्यसको विषयमा अगाडि बढ्ने जस्ता कुराहरू अथवा व्यक्तिगत हिसाबले कुनै लगानी गरौँ अहिले सुनिन्छ कसैले होइन, त्यो गर्नु हुँदैन, त्यो यो गर्न मिल्दैन भनेर भन्न गैर कानुनी भनेर भनिएकै पनि छ।
हजुर हजुर हजुर। त्यो सर नेपाल राष्ट्र बैंकको हिसाबले हजुर
यसको प्रष्ट लजिक छ। नोट कसले छाप्यो? सेन्ट्रल ब्याङ्कले। अनि कसको जमानत छ? सरकारको। अब त्यो क्रिप्टो करेन्सी कसले छाप्यो कसैलाई थाहा छैन, कहाँबाट आयो थाहा छैन, कहाँ जान्छ थाहा छैन, अब यो कता के गर्न चल्छ अरे अनि यसको मूल्य बढ्छ अरे भनेको भरमा अब हामीले यसै पनि अब गैर कानुनी भनिदिएकै छौँ, त्यसैले गर्नु हुँदैन।
एकदम
त्यतापट्टि हामी सबै सतर्क रहनुपर्छ। यतापट्टिको प्रसङ्ग आउँदा साथै सतर्क हुन चाहिँ म यही कार्यक्रम मार्फतै मैले अनुरोध गरेँ।
sir, thank you so much sir. हजुरले पेपर करेन्सीमा नेपाल सरकारको जमानत भयो, राष्ट्र बैंकले 100% धितो राखेर मात्र इस्यु गर्छ, सुरक्षित भयो।
हो हो हो
डिजिटल करेन्सीमा चाहिँ सर अब 8 खरबको मैले अघि 80 खरब भने होइन सर, बाहिरबाट रेमिटन्स आउँछ, त्यसको बराबर चाहिँ यहाँ हामी नेपाली मुद्रा चाहिँ खातामा जम्मा गरिदिन्छौँ, त्यो पनि पैसा भयो। त्यसै गरी हामीले कर्जा प्रवाह गर्दाखेरि पनि 100 रुपियाँको 20 रुपियाँ तरलता राख्नु पऱ्यो भने 80 रुपियाँ लोन दिन सक्यो, 80को फेरि 80% 64 दिन सक्यो, 64को फेरि 80%मा झन्डै 51 रुपियाँ दिन सकिएला होइन सर।
फेरि जान्छ। हो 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 पक्कै पनि त्यही हो, क्रेडिट क्रिएसन त्यही नै हो।
यसरी क्रेडिट क्रिएसन हुँदै गएर 8 खरबको चाहिँ 80 खरब भयो होइन सर। त्यो चाहिँ डिजिटल करेन्सीको पनि हुने भयो, हामीले चेकहरू पनि युज गर्न सक्ने भयौँ, पेपर पनि युज हुने भयो होइन सर।
हो, त्यो पनि एउटा ठिक छ।
अब क्रिप्टो करेन्सी चाहिँ सरले के भन्नुभयो भने यसको चाहिँ कुनै को रेगुलेटर त यसले कसले छाप्ने भन्ने केही पनि छैन, त्यो कारणले गर्दाखेरि चाहिँ
त्यही त हो त हो। भोलि त्यो कोही एकजनाले चलाएको छ, ऊ त्यही बन्द भयो भने अब तपाईँले कसलाई भन्नुहुन्छ?
हजुर यो
भन्न पनि सक्नुहुन्न, भन्यो भने आफै झन्
सर त्यो चाहिँ अब नेपाल सरकारले अथवा नेपाल राष्ट्र बैंकको अध्ययन कम भएको कारणले अहिले इलिगल गरेको, तर संसारमा कतिपय देशले त फेरि यसलाई लिगल पनि बनाएको हुनाले त्यसमा हाम्रो अध्ययनको कारण कमीको कारणले इलिगल हो कि सर?
होइन। म त्यसमा चाहिँ थोरै विमति राखेँ।
Please sir. हजुर सर, हजुर।
कतिपय देश छैनन्, केही देशहरू जो साना साना नगण्य इकोनोमी भएकाहरूले तिनीहरूले गरेको सुनिन्छ।
अमेरिकामा क्रिप्टो करेन्सी त लिगल छ नि छैन सर? युरोपमा पनि लिगल छ जस्तो लाग्छ सर। मैले चिनेकै केही मान्छेहरूले नेपालमा इलिगल छ, तर युरोप अमेरिका त अध्ययन गरेकै छन्, केही जोखिमहरू त होला, तर हामीले जोखिम नबुझेको कारणले पो यसलाई इलिगल बनाएको हौँ कि सर?
मलाई त्यस्तो लाग्दैन, खास गरी हाम्रो जस्तो मुलुकमा त यसमा प्रष्ट हुनु जरुरी छ, जहाँ पूर्ण साक्षरता अब यहाँहरू लागिराख्नु भएको छ, त्यसैले त्यस्तो अभाव भएको ठाउँमा त यो यसतर्फ अझ बढी हामी सतर्क रहनै पर्छ।
हजुर सर, ओके, हजुर हजुर
अहिले पटक्कै पनि क्रिप्टो करेन्सीतर्फको लाग्ने चाहिँ अवस्था होइन।
लाग्दैन लाग्नु सर। अब त्यसो भए डिजिटल करेन्सीलाई चाहिँ कसरी प्रयोग गर्नु पर्ला सर? त्यसका पनि सुरक्षा छ। पेपर करेन्सीको हजुरले भनिहाल्नुभयो सेक्युरिटी फिचरहरू हुन्छ, नक्कली नोट नआओस् भनेर धेरै ध्यान दिए हुन्छ।
हो,
डिजिटल करेन्सीको प्रयोगकर्ताहरूले चाहिँ के के चिजमा ध्यान दिनु पर्ला सर?
यसको चाहिँ बरु यो अलि सजिलो पनि छ।
हजुर सर, हजुर
यसमा बेसिक दुई चारवटा कुरा मात्रै जुन अहिले पब्लिकली जहाँ सबै ब्याङ्कहरूले पनि आफ्नो होम पेजहरूमा पनि राखिदिनु भएको छ, सबै छ।
हजुर,
कमसेकम आफ्नो त्यो यो आफ्नो खाताको डिटेल अथवा यी ओटिपी अथवा यो मोबाइललाई चाहिँ आफूसँग सुरक्षित राखौँ, आफ्नो कुरा अरूलाई सेयर नगरौँ।
राख्ने होइन सर, नगरौँ।
अनअथराइज कसैले पनि तपाईँको के खाता के हो यो के कसैले सोध्नेवाला छैन, सोधे पनि कन्फर्म गरेर कसैले पैसा चाहियो भनेपछि पैसा पठाउने यस्तो काम नगरौँ।
हजुर सर, हजुर सर,
के हो अब यो चिट्ठा यस्ता कुरा नलाउँ, यिनै कुराहरू हुन्। हामी थोरै सतर्क मात्रै भयौँ भने र आफूलाई त्यसलाई जोगाएर राख्यौँ भने यो हुन्छ, यसमा त्यति रिस्क छैन। हामी त्यो लोभले गर्दा चाहिँ धेरैजना अब जस्तै चिट्ठा जस्तो अथवा चाहिँ अज्ञानले गर्दा अब पैसा चाहियो म यस्तो गाह्रो पर्यो भन्ने छ होइन, त्यो पर्ने बित्तिकै एउटा फोन गरेर को हो के हो नभनिकन यसो पैसा पठाइदियो अनि भऱ्यो।
हजुर सर,
अब यस्तै यस्तै कुरा छन्, यो सामान्य छ तर त्यति मात्रै भए पनि धेरै हदसम्म जोगिन्छ।
हजुर सर, जोगिन्छ होइन सर।
हजुर,
लोभ नगरौँ, त्यो कहिलेकाहीँ मान्छे चिट्ठा पऱ्यो के के भनिदिनुपर्छ, नकिनेको चिट्ठा पर्दैन होइन सर, होइन त्यो याद गऱ्यो भने पुगिहाल्छ।
यो त्यतापट्टि लाग्ने हुँदैन, कसैले केही पर्दैन, त्यति गरौँ। त्यो आफ्नो गोप्य आफ्नो चाहिँ खाता डिटेल
मेरो एकजना भर्खरै यो आफन्तको हालसालै पनि ठगिनु भएछ यो लोभ गरेको कारणले होइन सर।
धेरै हुनुहुन्छ हजुर, त्यस्तो आइरहन्छ, थुप्रै केस आइरहन्छ।
त्यही त सर। अब सर, अब हामी चाहिँ सर हामीसँग चाहिँ यो छाप्न प्रिन्टिङ के प्रेसहरू यति धेरै छ भन्छौँ कि त्यो सेक्युरिटी फिचरवाला नभएको कारणले सर हामी विदेशमा जानु पर्यो। अब सर नेपालमा चाहिँ कहिले छाप्न सकिएला कि अब यो छाप्नै पर्दैन कि के हुन्छ सर?
यसमा थोरै अलिकति बिजनेस अथवा फाइनेन्सियल भाइबिलिटी हेर्नु पर्ला जस्तो मलाई लाग्छ।
हजुर हजुर
जुन लगानी हामीले छपाई गर्ने मसिनको लागि पर्छ त्यसले त्यति बराबरको काम हामी लिने अवस्था छ भनेर सोच्नुपर्ने हुन्छ।
हजुर, ओके ओके,
अब एक लट छाप्नलाई 2 वर्षमा अरू चाहिँ के गर्ने त, कि लगातार होइन।
हजुर सर,
त्यसैले त्यो हेभी क्यापिटल इन्भेस्टमेन्ट कि अरूको ल्याउन सक्नु पर्यो।
के अरूको बिजनेस ल्याउन सक्नु पर्यो होइन सर? ओके,
अब फेरि यो यस्तो छ कि अब सेक्युरिटी फिचर्स नयाँ नयाँ आइरहन्छ होइन, अब हरेक सिरिजमा केही थपेको हुन्छ यहाँले याद गर्नुभयो भने, अब त्यसको फेरि धेरै कस्ट महँगो पर्छ, त्यो फिचर्सको कस्ट धेरै महँगो छ, अनि त्यो ल्याउनलाई फेरि अरू छुट्टै कस्ट।
हजुर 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 हजुर
त्यसैले हेभी इन्भेस्टमेन्ट not one एकचोटि होइन, पटक पटक गरिराख्नुपर्ने यस्तो यस्तो भएको हुनाले मुख्यतः कसरी फाइदा हुन्छ त्यो हेर्ने हो नि त।
हजुर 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 सर, हो, हजुर
अहिले बाहिर छपाउँदा नै फाइदा छ, कालान्तरमा गएर अब यसले विविधीकरण गर्दै यो काम पनि गरौँ, यो अरू गोप्य अरू चाहिँ सेक्युरिटीका काम पनि गरौँ र मोटामोटी गरौँ न त, अथवा लो दिनु अथवा सानो दरको चाहिँ कम सेक्युरिटी हुने गरौँ कि भन्ने त्यो हुनसक्छ।
हजुर सर, हजुर,
तर अहिले यो नोट छाप्ने काम हामीले गरिहाल्नु महँगो पर्छ, त्यसले व्यावसायिक सम्भाव्यता अथवा व्यावसायिक औचित्यताको हिसाबले त्यो ठिक होइन।
महँगो पर्छ नेपालमा छाप्दा, महँगो पर्छ होइन। म चाहिँ सेक्युरिटीको हिसाबले नै उहाँहरू एकदमै ट्रस्ट वर्दी नै हुनुहुन्छ, विश्वसनीय हुनुहुन्छ होइन?
अब ग्लोबल लिडर हुन् उहाँहरू भनेको top best of the best.
त्यही त, okay, Bestly हामीले छानेका छौँ, ठिक छ
अहिले मैले भने डेलारु जस्तो कम्पनी अथवा जर्मनी फ्रान्सको कम्पनी, अहिले चाइनाको अहिले पछिल्लो ठाउँमा कुनै पनि कहीँ कम्प्रोमाइज नै छैन।
सर। अब बाहिरबाट जुन पैसा रेमिटन्स पठाउनुहुन्छ सर, त्यसले गर्दा हाम्रो निक्षेप पनि बढ्या बढै छ होइन सर? कति राम्रो हामीले भन्यौँ 8 खरब प्रिन्ट भएको छ, 80 खरब बराबरको निक्षेप छ।
हौ
त्यो 72 खरब किन बढ्यो भन्दा ब्याङ्कहरूले आफैले क्रेडिट क्रिएसन गर्ने, रेमिटन्सबाट आएको पैसाको पनि योगदान छ सर। कतिपय मान्छेहरूको सर अस्ति यो जेनजी आन्दोलनको क्रममा अथवा भोलिपल्ट घरहरूमा जुन आग लाग्यो भयो, पैसा पनि जलेको देख्यौँ। कतिपय व्यक्तिले चाहिँ सर के भन्नुहुन्छ भने यहाँ पैसा राखे त कति हो र, घरमा राखे त थोरै हो, बढी पैसा त उतै विदेशतिरै सेटलमेन्ट हुन्छ भनेर भनिन्छ। त्यस्तो चाहिँ सर हुन्डीको प्रयोग चाहिँ कसरी हुन्छ सर? पैसामा पैसा उतै राख्न कसरी सम्भव हुन्छ? यहाँ घुस, अहिले यहाँ घुस करप्सनका जुन कुराहरू छन्, कमिसनका कुराहरू छन्, नेपालको घरमा राखेको पैसा त थोरै हो, विदेशमा बढी छ भनेर भनिन्छ सर, त कसरी हुन्छ? मैले कसले खायो केही भनेर हजुरले भन्नु परेन सर, कसरी हुन्छ?
होइन, त्यो मलाई जानकारी कसले खायो के गर्यो त त्यो मैले थाहा पाउने विषय नै रहेन।
मैले खालि होइन सर, मलाई टेक्निकल, हजुर त टेक्निकल एक्सपर्ट भावनाले सोधेँ सर मैले।
होइन, मैले चाहिँ यसमा यति मात्रै भन्न सक्छु, सैद्धान्तिक हिसाबले हुन्डी भनेर जुन भन्छन् त्यो पैसाकै मुभमेन्ट यताबाट उता भन्ने भन्दा पनि अब यहाँ आउने पैसा जसले जो मानव सामान्य एउटा कामदारले उहाँ कमाएको पैसा उनले यहाँ पठाएनन्, अब नेपाल पठाउनु पर्ने पैसा उनले चाहिँ अब त्यहीँ सम्पर्क गरेर एजेन्ट मार्फत अनि फेरि यहाँ चाहिँ घरमा नेपाली रुपियाँ बुझिलिने होइन।
हजुर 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 सर,
अब त्यो त ती पैसा त त्यहीँ बस्यो, फेरि अब उसले त्यो यस्तो यस्तो कामहरू जुन विदेशी मुद्रा हाम्रो बैङ्कको खातामा, नेपालको बैङ्कको खातामा आउनुपर्ने नआएको अवस्था र यसै गरिकन यहाँबाट पनि अब सुनिन्छ अब होइन अचल सम्पत्तिहरू बिक्री गरेर होइन जाने भन्ने कुराहरू हो।
हजुर सर,
त्यो अब नितान्त अपराधी काम हो, मुलुक मार्ने काम हो।
होइन सर, पुलिसले क्र्याकडाउन गर्नुपर्ने चिज हो त्यो, होइन सर?
त्यसैले यस्तोमा कसैले गर्नुपर्ने छ, त्यसमा जाने बुझेसम्म सतर्क रहेर यस्ता कुराको एकदम हामीले निराकरण निर्मूलै गर्नुपर्छ, आफ्नो क्षेत्रबाट भूमिका खेल्नुपर्छ।
हजुर सर। सर एकदमै कति राम्रो सर, हजुरले डिजिटल करेन्सीको प्रयोग गर्दाखेरिको हामीले सतर्कताको कुरा पनि सरले भन्नुभयो, क्रिप्टो करेन्सीको कुरा पनि भन्नुभयो, पेपर करेन्सीमा कसरी सेक्युरिटी फिचर छ भन्ने कुराहरू पनि गर्नुभयो सर। अब कतिपय मान्छेले सर पैसामै यो लेखिदिने, कोरिदिने, रङ लगाइदिने गरिराखेका देखिन्छ होइन सर, अक्षताहरू त्यहाँ देखिन्छ। त्यस्तोले गर्दा सर नेपालको त खर्च बढ्ने भयो नि त सर, विदेशमा जान्छ यो पैसा होइन सर। यसमा चाहिँ के गर्नु पर्ला सर? हजुर त्यही डिपार्टमेन्टको प्रमुख भएको हुनाले चाहिँ सर हजुरको।
होइन, म थिएँ त्यतिखेर। अब राष्ट्र ब्याङ्कले त अब यस सम्बन्धी पनि नीति नियमै निकालेछ, सफा नोट नीति होइन, के गर्नुहुन्छ के गर्नु हुँदैन त्यस विषयमा पटक पटक विभिन्न माध्यमद्वारा भनिराखेकै छ सेन्ट्रल ब्याङ्कले।
हजुर सर, हजुर सर, हजुर सर,
वास्तवमै अलिकति दुःख चाहिँ दुःख लाग्छ, हामी त्यही अन्यत्र जाँदाखेरिमा कस्तो सफा नोट देख्छौँ होइन, अनि अब हामीले आफ्नै नोट चाहिँ कचाकुचुक्क बनाएर राख्ने, अब यो सबै हाम्रो त्यो, त्यसैले यो पक्षलाई पनि यहाँहरूको कार्यक्रम मार्फत चाहिँ यसलाई एकदम एड्रेस हुनुपर्छ।
हजुर
छुट्टै उनी एउटा भन्न सेसनै चलाउनु मैले उचित हुन्छ जस्तो देख्छु।
हजुर सर, thank you sir,
मैले भन्न खोजेको चाहिँ केही नगरौँ, केरमेट नगरौँ, अनि त्यसपछि बकाइदा चाहिँ त्यसलाई जतनसँग राखौँ, त्यति नै हो होइन।
एकदमै सर। त्यति भयो भने
अब अलि झुत्रो नोट छ भने ब्याङ्कमा गएर साँडिदिउँ, अब ब्याङ्कले फेरि
सर 1 रुपियाँको नोट छाप्नु पऱ्यो भने कति जति खर्च लाग्छ सर? एकै रुपियाँ झन्डै त पर्दैन नि, अझ बढी पर्छ भने हामीले कति ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा सर होइन सर?
अलिक बढी पर्छ। अहिले त एक र दुईको छापि हो त, अहिले त अब छापिँदैनन् होइन।
हजुर सर,
अनि यस्तो छ, अब धेरै बढी त होइन है, 50 रुपियाँको नोट छाप्न पऱ्यो भने 4 रुपियाँ प्लस जस्तो होला, हजारको लागि 5 रुपियाँ प्लस होला अहिलेलाई होइन, धेरै एक पिसको त्यो हो।
हजुर सर,
तर त्यो चाहिँ प्रिन्टिङ कस्ट मात्र हो है, फेरि अरू सबै अरू थुप्रै छ, त्यो छ।
मात्र अरू चिज त जोड्यो भने त झन् बढी हुने भयो होइन सर?
त्यसैले खर्चिलो छ। हामीले नोटलाई त आफ्नो देशलाई माया गर्ने हर कोहीले होइन प्रयोग गर्नुपर्छ यसलाई
जोगाउनु पऱ्यो होइन सर, राम्रो सब प्रयोग गर्नु पऱ्यो होइन सर। सर मैले वर्षमा कति 40-50 करोड खर्च गर्छु कि त्योभन्दा बढी खर्च गर्छौँ सर यो नोटको व्यवस्थापनको लागि चाहिँ?
होइन, अलिक बढी नै खर्च हुन्छ।
अब अझ बढी झन्डै 1 अरबै हुनसक्छ कि अझ बढी हो त्योसँग नि सर?
अब कति छाप्छौँ भन्ने कुरा हो होइन।
वार्षिक रूपमा त्यसलाई हामीले चाहिँ अब अमोटाइज गर्छौँ होला नि त सर, 3 वर्षलाई पुग्ने भयो भने त एकै वर्षमा त हामीले पिएनएलमा चार्ज त गर्दैनौँ होला।
अब त्यो त कति स्टकमा बस्नुन्जेल स्टकमै हुन्छ, त्यो गएपछि खर्च लेखिन्छ होइन, त्यो हो हुन चाहिँ, तर अलिक बढी खर्च हुन्छ।
हजुर सर, हो, गएपछि मात्रै खर्च गर्दैन होइन होला त। ओके,
एक दरकै नोट, एउटा दरको नोट छाप्दा नै हामीलाई झन्डै झन्डै अब अहिले मैले भने नि 42-40 करोड जति थान, 43 करोड थान निकाल्न पऱ्यो भने एउटैको 4 करोड जस्तो पऱ्यो, झन्डै 160 त्यति गइसक्यो, करोड गइसक्यो एउटा दरको नोटमा।
हजुर सर, अनि हजुर सर, अब हजुरले यति धेरै चिजहरू बताउनु भयो, अब नोट छाप्नुभन्दा अगाडि गर्ने तयारी, नोटको डिस्ट्रक्सनका कुराहरू, क्रिप्टो करेन्सी, डिजिटल करेन्सी, यति धेरै चिजहरू बताउनु भयो सरलाई म हार्दिक कृतज्ञता व्यक्त गर्छु।
त्यसैले खर्च ठुलो छ।
अन्तमा सर मैले हजुरलाई सोध्न बिर्सेको, हजुरलाई मनमा लागेको चिजहरू केही छ भने सरलाई प्रकाश पारिदिन अनुरोध गरेँ सर।
सबै केन्द्रबिन्दु, केन्द्र चाहिँ देशलाई राखेर जानु पर्यो। म एउटा सानो घटनाबाट मात्रै अनि यसलाई टुङ्ग्याउन चाहन्छु कि अब यो कति कुरा सुन्दाखेरि नै साह्रै ननेको लाग्यो, त्यो मेरो मनमा जहिले नि यसो आइरहन्छ।
हजुर एकदमै, प्लिज सर, प्लिज सर।
कुनै कालखण्डमा चाहिँ राजाको फोटो भएको नोटहरू छापिएर आए, नयाँ नोट एकदम होइन। अनि यहाँ केही परिवर्तन भयो, शासकीय परिवर्तन भयो र के निर्णय भयो भने त्यो राजाको फोटो भएको जति सबै जलाइदिने हो।
ए
अब कुरा के भने भर्खर आइपुगेको छ, करोडौँ खर्च गरेर ल्याइएको छ, त्यो बाकस, नोटको बाकस फोडेर त्यो प्लास्टिक ऱ्याप खोलेर नयाँ नयाँ ती बन्डल बन्डल नोट, त्यो कति पीडा भयो होला त्यो त्यहाँ हाम्रा त्यति साथीहरूलाई पनि तत्कालीन जलाइयो नि।
हजुर, साथीहरूलाई त्यो जलाइयो सर त्यो?
अब त्यो मलाई चाहिँ होइन, अब त्यो जहिले पनि के लाग्यो भने होइन, त्यो
ए राणाहरूका त यो चित्र त अहिले पनि छँदैछन् सर, त मूर्तिहरू होइन सर, शालिगहरू।
म के लाग्छ भने त्यो नोटमा भएको एउटा फोटोले त्यो के निस्केर त्यो तत्कालीन नेतृत्वलाई कप्ल्याक्क खाने त होइन है, तर किन त्यस्तो गर्नु पर्थ्यो?
हजुर सर, हजुर सकिहाल्थ्यो सर, अहिले नै सकिसकेको छ सर।
त्यो 1-2 वर्षमा त आफै सर्कुलेसनबाट बिस्तारै जान्थ्यो, छापेर आयो भले त्यसको कारणले कति वर्षसम्म त्यसको ब्याकलग भयो। अनि त्यसपछि फेरि एकचोटि यहाँलाई याद छै छैन, अलिकति त्रुटि नै भएको नोट पनि पठाउनु पर्यो होइन, त्यो पर्यो कहिलेकाहीँ म आइसी पनि अब त्यस्तो त्यस्तो काम हेर्नुहोस् त।
हजुर सर, पऱ्यो हो सर, आवश्यकता भयो सर होइन सर? त्यही हजुर सर, त्यही त
यो सबै कुरा के भने देशलाई सबभन्दा माथि एक्ज्याक्टली अब अलिकति त्यो गरेर कसो गर्दा देशलाई भलो हुन्छ।
सङ्कीर्ण सोच। हजुर सर, आफ्नो गोजीबाट पैसा जाने होइन, आफ्नो गोजीबाट जाने देशको पैसा पनि आफ्नै गोजीबाट जाने भनेर ठान्नु पऱ्यो नि त सर, होइन?
त्यस्तो त्यो साह्रै पीडादायी कुरा हुन् क्या, यस्ता विडम्बना भन्छु कि।
हजुर सर, एकदमै। हजुर सर, एकदमै कस्तो राम्रो।
अनि त्यसैले देशलाई कसो गर्दा देशको भलो हुने हो त्यति मात्रै सोचेर हामीले काम गर्ने हो भने धेरै कुराहरू आफै मिलेर जान्छ भन्छु क्या मैले।
हजुर सर।
एउटा कुरा मात्र राखेँ, अब कुरा त अरू आउने थिए होला, समय पनि कम छ। हस्,
सर, यो सरको अमूल्य समय र यो विचारका लागि सर म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले भुवन सर जस्तो असाध्य अनुभवी, पेमेन्ट सिस्टम डिपार्टमेन्टमा काम गर्नुभएको, करेन्सी म्यानेजमेन्ट डिपार्टमेन्टमा काम गर्नुभएको अथवा कागजी नोट प्रचलनमा ल्याउने विभागको पनि प्रमुख भएर त्यसै गरी डिजिटल मुद्राको चाहिँ विभागको पनि प्रमुख भएर काम गर्न सक्नुभएको व्यक्तिका अनुभवहरू सुन्यौँ।
thank you.
नोट छाप्नेदेखि नोटको डिस्ट्रक्सन गर्ने बेलासम्मका प्रक्रियाहरूको बारेमा पनि सिक्यौँ। उहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै म पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।
कुरा पैसाको।
Produced by Nepalwatch exclusively on Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।